Hello everyone, welcome back to my channel. अनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ साथीहरू है। अनि आज चाहिँ मुभी टाइम है, आफ्टर लङ टाइम मुभी है। बुढा र म चाहिँ बुढा बाहिरबाट आएपछि चाहिँ दुई तिनचोटि गयो मलाई, एउटा दुई तिनचोटि गयो मलाई साथीहरू, धेरै गएनौँ है। त्यही भएको भएर आज चाहिँ मलाई चाहिँ लाली बजार हेर्न मन लागेको कस्तो छ भनेर है, अनि हेर्न मन लाग्यो, त्यही भएर जाँदैछु है। अनि अब कति बज्यो अहिले बुढा? 12:30 भयो क्या है, 12:30 भयो क्या साथीहरू। अब टिकट पाउँछु कि पाउँदिनँ, जान्छु त भनेछु, टिकट पाउँछु कि पाउँदिनँ है, हेर्छु। अहिले बुक गरेन मैले, बिहानै ढिलो हुन्छ, फेरि भनेको टाइममा हुँदैन नि त, हतार हुन्छ भनेर मैले चाहिँ टिकट बुक गरिनँ है। अब जान्छु, हेर्छु कति बजेको छ, अनि त्यसपछि हजुरहरूलाई देखाउँछु है। अनि आज चाहिँ बुढा र म जाने हो। बुढा पनि रेडी हुनुभयो, बुढा पनि रेडी हुनुभयो, म पनि रेडी है। अब निस्किन्छु ल। आइपुग्यौँ ट्रेड मल, ट्रेड मलमा जाने साथीहरू। स्कुटर नै पार्किङ गर्ने ठाउँै पाउन्न क्या साथीहरू, प्याक हुन्छ नि प्याक। हामी चाहिँ लाली बजार हेर्नलाई टिकट लिँदैछ बुढाले।
क्युको 6 प्याक छ।
ट्रेड मलमा।
क्युको 4 प्याक गरिदिन्छु है।
ल, हामी चाहिँ
4 र 5 क्युको
लाली बजार, लाली बजार होइन,
लाली बजार हेर्ने आज।
लाली बजार हेर्ने बुढीलाई।
ट्याक्क लाएर। राम्रो छ भने कस्तो छ अब?
लाली बजार हेर्न जान लागेको साथीहरू।
बरु यहाँ के हो, एउटा उसमा ब्यागहरू देखाएको थिएन। कुनमा हो? हँ? 2:30 बजेको सो छ साथीहरू। अनि टाइम छ नि त, 1:30 भएछ बल्ल। अनि त्यहाँबाट बुढाहरू म चाहिँ ट्रेड मलतिर हिँड्दैछौँ कि हेरेर है के के पाउँछ, हिँड्दैछौँ। आधी घन्टा बाँकी छ साथीहरू है। माथि त आयौँ है, अब चाहिँ आधी घन्टासम्म के आएर बस्ने त, त्यही भएर चटपटे खानु पऱ्यो। चिकन चटपट खाऊँ है।
भर्खर भात खाएर आएको होइन?
फेरि के खाने काम भयो, यहाँ आएर दिएपछि खान मन लाग्यो कि, त्यही भएर। यता बस्नु।
भर्खर भात खाने यार, भर्खर चटपट खाने यार।
भर्खर भात खाएको, फेरि चटपट खानु लाग्यो साथीहरू। मुभी 2:30 बजेको छ, 2 बजे बल्ल। अनि के गर्ने त नि, खानु पऱ्यो। चिकन चटपट मगाएको साथीहरू, कति धेरै दियो रहेछ क्या। मिठो छ बुढा? मिठो रहेछ क्या साथीहरू चटपट त। देखाएर हिँड्यौँ हामी लाली बजारतिर। पपकर्न किन्यौँ साथीहरू।
500 हुन्छ, बाहिरै गर्नुहुन्छ।
के यो बुढाले त्यत्रो चटपटे खाएर नि साथीहरू, फेरि हेर्नु त पपकर्न किन्यो।
फेरि भन्नु मिल्दैछ कि?
हँ?
फेरि खानु मिल्दो रहेछ कि?
हो।
सकेपछि फेरि लिएर आउने बिल र
बिल लिएर आउने, टुटु बकेटवाला खाने। हामी चाहिँ रिफिलवाला बकेट पपकर्न लिएको साथीहरू। यो भ्याएपछि फेरि आउने है लिन। अब एकचोटि होला नि। मुभी सुरु भएको छैन है साथीहरू। पपकर्न लिनुभएको छ बुढाले। कति खाएको होला बुढाले है? अझ रिफिलवाला लिएको, दुईचोटि खाने रहेछ।
यसो पनि टाइममा खानु मन छ नि त।
हाफ टाइममा भर्खर तल चटपट खाएर रिफिल है साथीहरू। हाफ टाइम भयो।
है। अघि एक बकेट खायो, फेरि एक बकेट रिफिल गरेर ल्याएको थियौँ कि हामीले पपकर्न, त्यही भएर
चिठी म पढ्छु है, तिमीलाई त पढ्नै आउँदैन अनि मामालाई पनि पढ्नै आउँदैन।
निस्क्यौँ है। राम्रै छ लाली बजार है। अनि लास्ट लास्टको पार्टमा चाहिँ मलाई नि आँसु आयो, रुन मन लाग्यो कि साथीहरू। आमा र छोरीको कथा रहेछ है, मैले रोएँ। अनि रुने त कोही पनि थिएन है। अनि निस्क्यौँ साथीहरू, राम्रै छ। बुढा हजुरलाई कस्तो लाग्यो? राम्रै छ है, राम्रै छ साथीहरू, आउनु हेर्नलाई है। आमा र छोरीको कथा छ। बुढा र म त मुभी हेऱ्यौँ है। अनि आज चाहिँ वेदर पनि यस्तो राम्रो भएको, त्यही भएर हामी चाहिँ सरङकोटतिर जाँदैछौँ है। बुढा र म त सरङकोटतिर जाऊँ भनेर धेरै भयो है, त्यही भएर बुढा र म त सरङकोटतिर हिँड्दैछौँ है साथीहरू। अब माथि भन्ज्याङ पुगेर देखाउँछु हजुरहरूलाई साथीहरू। फाइनल्ली हामी भन्ज्याङ भिलेजमा आयौँ है। यस्तो बनाएर रहेछ। ए वेदर नि यस्तो राम्रो भएको थियो, त्यही भएर बुढालाई लिएर आयो। कतिचोटि आउनुभयो? म झन् कतिचोटि भयो होला, बुढा त 5-6 चोटि भयो साथीहरू, म झन् कति भयो होला। यस्तो राम्रो बनाएको छ आज त। यहाँ यस्तो ओछ्या रहेछ है। जति आए पनि आउन मन लाग्ने ठाउँ है साथीहरू मेरो भन्ज्याङ भिलेज। यहाँबाट तल होइन साथी यस्तो राम्रो देख्छ क्या भ्यू है। ल बिहान झन् टक्क हिमाल देख्छ। ल मैले यहाँ चाहिँ combo set, Bhanjyang special combo set मगाएको थिएँ साथीहरू है। कति मोमो चाउमिन खाने भनेर। बुढाले मोमो ट्राई गर्नुभयो, कस्तो भयो बुढा?
मिठो छ है, दामी छ।
मिठो छ?
अब यो पोर्क रहेछ क्या बुढी नि, पोर्क ट्राई गरौँ न त ल।
अँ पोर्क हो एउटा चाहिँ। यहाँ माथि पनि फोटो खिच्नेहरू हुनुहुन्छ। मिठो छ? ल म पनि ट्राई गर्छु साथीहरू, अब केबाट ट्राई गर्ने होला?
पोर्क दामी छ बुढी,
पोर्क दामी छ
पोर्क ट्राई गरौँ। मिठो छ।
साथी, ट्राई गरेँ मैले।
के हो बुढी?
मिठो रहेछ, ठाउँ अनुसारको टेस्ट फरक हुन्छ क्या साथीहरू, मिठो छ है बुढा। भन्ज्याङ भयो साथीहरू हामी। मिठो छ है साथीहरू, पोर्क तावा त यस्तो मिठो छ है, यो वाला यस्तो मिठो छ कि साथीहरू। यो मन पऱ्यो मलाई, यो मन पऱ्यो
मन पऱ्यो। उरिलो न क्या हो?
है।
उरिलो के हो? उरिलो हो कि क्या बुढी?
खै
उरिलो होइन र?
को यो होइन, खुर्सानी हो। कस्तो मिठो छ है साथीहरू। सबै चिकन आइटम रहेछ। त्यो चाहिँ बुढा यो चुटाइदिउँ न।
चिकन हो?
चिकन हो।
के रहेछ खाने कि?
यो चाहिँ लेमन हो साथीहरू। बुढा र म पनि यहाँ माथि हेर्नु साथीहरू, राम्रो देख्छ नि त यहाँबाट, भन्ज्याङ टक्क देख्छ क्या राम्रो। त्यही भएर हामी पनि त्यहाँ जानु लाग्यौँ है। म त गइसकेको छु, बुढो जानुभएको छैन है त्यहाँ माथि।
गएको
कहिले? यहाँ त लाली गुराँस हुन्छ नि साथीहरू, लाली गुराँसको समयमा, तर लाली गुराँस चाहिँ टिप्न दिँदैन है।
अलिक जस्तो हुन्छ। बुढा, यो नि औषधि हो नि बुढा, यता हेर्नु न, यो नि के हो औषधि भन्छ यसलाई, हामीले खान्थ्यौँ के। हेर्नु साथीहरू, कस्तो राम्रो देख्छ टक्क भ्यू त। फाइनल यहाँ माथि आइपुग्यौँ। यो चाहिँ माथि भन्ज्याङको, भन्ज्याङ टक्क देखिने भ्यू टावर हो साथीहरू।
माथि अर्को कहिले छैन माथिको 360 त्यहाँ नदेख्ने।
हजुर, यस्तो चौर जस्तो छ क्या। अस्ति हामी मरनन्द मर्निङमा आउने बेलामा चाहिँ ब्रेकफास्ट खाने गरेर आएको थियौँ साथीहरू। त्यति बेला यहाँ यस्तो प्याक क्या, फोटो खिच्नै नपाएको। अनि एउटा मात्रै फोटो खिचेर भिडियो केही पनि नखिचेर गरेँ है। अनि आज आएको, आज पनि त्यस्तै भिड हेर्नु न। होइन, भन्ज्याङ त यस्तो राम्रो देख्छ कि यहाँबाट टक्क। धेरै अँध्यारो भयो है, कति 7 बज्यो क्या हो है। भन्ज्याङमा लाइन बत्ती झिलिलिल्दैछ। अब ढिलो भइसक्यो है, हामी पनि घर जाने हो। ब्याट्री पनि लो भइसक्यो मेरो मोबाइलमा साथीहरू।
आफ्नो फोटो खिच्ने त ब्याट्री लो नहुने
अब चाहिँ निस्किन्छु यहाँबाट है साथीहरू। एउटा के उस्क्यो टिकटक बनाउनु पाएन है, जहिले आउँदा पनि ढिलो हुन्छ क्या यहाँ त। उसले मर्निङमा आउँदा नि यस्तै हो, भिड भएर साथीहरू फोटो खिच्नै नपाएको। आज पनि त्यस्तै के। त फर्कियौँ है यहाँबाट, रमाइलो भयो आज, वेदर पनि राम्रो भयो। ल हेर्नु तल पनि झिलिमिली छ है।
हिमाल खुलेन साइडहरू, हिमाल खुलेछ बुढी।
हिमाल खुलेको छैन, हिमाल खुल्यो भने झन् यस्तो राम्रो देख्छ, यस्तो राम्रो देख्छ साथीहरू।
अगाडि पूर्वतिरको भएको नदेख्ने क्या नि त।
बिहान त कस्तो राम्रो देख्छ हिमाल, टक्क देख्छ साथीहरू है। अनि अहिले चाहिँ अब रात परिसक्यो। अनि यहाँ भन्ज्याङमा चाहिँ मलाई जति आए पनि आउन मन लाग्छ है, राम्रो आनन्द लाग्छ कि यहाँ आउँदा। त्यही भएर अलिक ढिलो भयो क्या, एउटा 3 बजीतिर आउनु भए ठिक्क हुन्थ्यो साथीहरू। हामी चाहिँ 5:30 बजी बल्ल हिँडेको थियौँ तलबाट है, त्यही भएर पनि ढिलो भयो।
5:30 बजे त हिँडेको।
अब चाहिँ फर्केको यहाँबाट है, भन्ज्याङबाट फर्कियौँ। यहीँबाट भन्ज्याङबाट नै मैले भिडियो इन गरेँ है।
जम्मै आइदिनु होला।
नेक्स्ट भिडियो लिएर आउँछु साथी, अँध्यारो भयो त्यही भएर मैले चाहिँ यहीँबाट भिडियो इन गरेँ है। ल अहिले चाहिँ bye bye, see you guys, bye.